धन्यवाद शरदजी। यस कार्यक्रमका सभापति मिलनजी, आयोजक साथीहरू र वरिष्ठ कलाकारहरू, उपस्थित सबै कलाकर्मी र आज उत्कृष्ट फाइभमा छानिनुभएका सबै कलाकार साथीहरू, उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू र पत्रकार साथीहरू, आज मजा आयो। धेरै दिनपछि यस प्रकारको कार्यक्रममा सहभागी हुने र केही समय भए पनि सबै कुरा बिर्सेर कलाकर्मीहरूसँग आनन्दसँग रमाउने मौका प्राप्त भएको छ र यो मौका प्रदान गर्नुभएकोमा खास गरी आयोजकहरू, यो म्यूजिक खबर परिवार, उहाँहरूलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। म्यूजिक खबरले म्यूजिक अवार्ड 2022 का लागि छनौट गरेका उत्कृष्ट फाइभ अथवा उत्कृष्ट पाँचहरू जो विभिन्न विधाका कलाकारहरू हुनुहुन्छ, तपाईँहरू सबलाई धेरै धेरै बधाई तथा आगामी दिनको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। मैले धेरै कुरा भन्नु छैन, फेरि पनि भन्छु, तपाईँहरूसँग एकछिन पनि रमाउन पाउनु, एकछिन पनि सँगै बस्न पाउनु मेरो लागि सौभाग्यको कुरा छ र मेरो लागि असाध्यै आनन्ददायक क्षणको रूपमा रहेको छ। आज देशको परिस्थितिको बारेमा मैले धेरै भनिराख्नु पर्दैन, तपाईँहरू सबलाई थाहा छ। देशको विषम परिस्थितिका बीच पनि कलाकारहरूले देशलाई एउटा जीवन दिने काम गर्नुभएको छ। तपाईँहरूले सबै विचारका मान्छेहरूलाई जोड्नुहुन्छ, सबै विचारका मान्छेहरूलाई हँसाउनुहुन्छ, रुवाउनुहुन्छ, देशलाई एउटा जीवन दिनुभएको छ। यदि यो क्षेत्रलाई माइनस गरिदिने हो भने देश निरस छ, जीवनविहीन, रङ्गविहीन छ। त्यसकारण तपाईँहरू यो कला क्षेत्रको विभिन्न फाँटमा बसेर यसलाई जो जीवन दिइराख्नु भएको छ र यसबाट देशलाई जीवन दिइराख्नु भएको छ, तपाईँहरू सबैप्रति म सम्मान व्यक्त गर्न चाहन्छु र तपाईँहरूको जीवन सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। राजनीतिमा त छु, केही गरौँ भन्ने हुटुटी मनमा छ। देश बिग्रेको, ओह्रालो लागेको देख्दाखेरि कैयौँचोटि आँखाबाट आँसु झारेर रोएको छु, मनमा नै रोएको छु। आफ्नो जीवनकालमै यो देश बनेको देख्न पाइँदैन कि के हो भन्ने कुराले कहिलेकाहीँ पिरो लिन्छु र फेरि पनि होइन, हामी हाम्रै जीवनकालमा हाम्रो देश बनाउँछौँ, हाम्रो देश बनेको हेरेर मात्रै मर्ने हो भनेर फेरि निरन्तर रूपमा लागिराखेको छु र यसको महत्त्वपूर्ण पार्टको रूपमा तपाईँहरूले भूमिका खेलिराख्नु भएको छ। कमसेकम सर्वत्र निराश हुँदाखेरि पनि तपाईँहरू निराश हुनुहुन्न। धेरै कलाकार साथीहरूको जीवन हेर्छु, देशको चाल्ने कुरा गर्नुहुन्छ, देशको लागि एउटा मान्छे खोज्ने कुरा गर्नुहुन्छ, दुनियाँलाई हँसाउनुहुन्छ, तर तपाईँको जीवन कति गाह्रो छ, तपाईँहरूमध्येको जीवन कति कठिन छ। देश उठाउने कुरा गर्ने, सबलाई जुटाउने कुरा गर्ने र देशलाई जीवन दिने तपाईँलाई राज्यले कुन प्रकारको उपेक्षा गरेको छ, यो सब कुरा नजिकबाट हेरेको मान्छे हुँ। खालि यस्तो अवसरमा कामना मात्रै गर्छु कि तपाईँको जीवन बुझेको मान्छेहरू पनि हामी राजनीतिमा छौँ है, मौका पर्यो भने हामी छौँ है भन्ने कुरा मात्रै भन्छु। राज्यले गर्ने काम कमसेकम म्यूजिक खबरले गरिराखेको छ। यो रहरको कुरा मात्रै होइन, चान्चुने कुरा होइन। 10-10 वर्ष यसरी कला क्षेत्रका सबै विधाका मानिसहरूलाई हेर्नु, छान्नु, सम्मान गर्नु, यस प्रकारको कार्यक्रमहरूको आयोजना गर्नु चान्चुने कुरा होइन। त्यसको लागि चाहना हुनु पर्यो, इच्छा शक्ति हुनु पर्यो, समय हुनु पर्यो, प्रायोजकहरू हुनु पर्यो, प्रायोजकहरूलाई कन्भिन्स गर्न सक्नु पर्यो। यो सब 10-10 वर्षसम्म एउटा सानो संस्थाले बोकेर ल्याउन चान्चुने कुरा होइन। त्यसकारण राज्यले गर्न नसकेको काम 10-10 वर्षसम्म टिकाएर ल्याएकोमा म्युजिक खबरलाई झन् धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा यसले अझ सशक्त रूपमा, बलियो रूपमा निरन्तरता प्राप्त गर्न सकोस्, निरन्तर रूपमा चलोस्। यसबाट राज्यले पनि सिकोस् कि एउटा देशले बिर्सेको ठुलो क्षेत्र छ, राज्यले बिर्सेको एउटा ठुलो क्षेत्र छ, जसलाई राज्यले आफ्नो अङ्गको रूपमा, जिम्मेवारीको रूपमा महसुस गरेको छैन, त्यसलाई महसुस गराउन सकोस् यो अवार्डले, यस प्रकारको आयोजनाले भन्ने म चाहन्छु। फेरि पनि तपाईँहरू सबलाई धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ। म्युजिक खबरलाई त झन् धेरै धेरै धन्यवाद छ, धेरै धेरै शुभकामना छ। हामी जहाँ जहाँ रहे पनि तपाईँले हँसाउने नचाउने काम मात्र गरिराख्नु भएको छैन, रहर पुरा गर्ने काम मात्र गरिराख्नु भएको छैन। उच्च मनोबलका साथ तपाईँहरू सबै कलाकर्मीहरू लाग्नुहोस्। तपाईँ सबले देशको लागि गरिराख्नु भएको छ। हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि केही छैन। देशको लागि हामी सबै जुटौँ। धेरै धेरै धन्यवाद।